दुर्भाग्यको कुरा यो हो कि नेपालको अहिलेसम्म प्लान्ट्सको चेकलिस्ट, बायोडाइभर्सिटीको चेकलिस्ट पनि प्रपर बनेको छैन। कसैलाई पनि यो थाहा छैन कति प्रकारका जडीबुटीहरू छन्, बोट बिरुवाहरू कति छन् या कुन कुन क्षेत्रमा कति छन्, यो त थाहा छैन। परन्तु दुर्भाग्यको अर्को कुरा के भने नेपालबाट लगभग जडीबुटीहरूको दोहन भएर जति पनि जो महँगो जडीबुटीहरू थिए, लगभग किडा जडीबाट लिएर यार्सा गुम्बा, त्यसबाट लिएर त्यसलाई ऊ भन्छ के नेपालीमा एउटा छ सेतुवा, सतुवा, वो तक चाइना पुगिसक्यो। पाँचौले सातौले सब पहुंच गया, त्यो त गयो चाइना। बाँकी बचेको जडीबुटी पनि मैले प्रयास गरेका थिएँ कि नेपालबाट प्राइमरी प्रोसेस गरेर मैले त्यसलाई त्यहाँबाट मात्रै इन्डिया लाउने। त्यसको लागि पनि प्रब्लम यो भयो कि नेपालमा सब दलालहरू इतना बदमास हैं, हामीले नेपालको जडीबुटी किन्न पनि हामीले चाहिँ दिल्लीबाट किन्न पर्छ। तो इतना त्रुटिपूर्ण व्यवस्था छ। तो युवा संगठन भनेको ये जो तुम्हारा सारा प्रश्नों का सबका उत्तर हो जाएगा। तुम चाहते हो नेपाल बनाना, वो कहता भाई सामान ठीक से नहीं बटा। अरे आदमी खराब है तो सामान कैसे ठीक बटेगा? आदमी सुधार होगा, स्वभाव ठीक होगा। तुम कहता जड़ी बूटी सब लूट के ले गए, आदमी खराब है तो जड़ी बूटी लुटा रहे हैं। तो यही तो काम है, देश बचाने के लिए तो ये संगठन है। तो इसके लिए तुम सब तैयार, इसीलिए तुमको तैयार कर रहे हैं। जो तुम्हारी चिंता है वही हमारी चिंता है। हमेशा ये ध्यान रख लेना, तो उसको ठीक करना है, सुधार करना है। मैले पूरा प्रपोजल बनाएर बायोडाइभर्सिटीको लागि, प्रिजर्भेसनको लागि सानो प्रोजेक्ट थियो, 3 वर्ष भयो, जबकि माननीय प्रधानमन्त्रीजीदेखि लिएर मन्त्रीमण्डलबाटदेखि लिएर सब परिचित छन्, सबसित म फोनमा पनि कुरा गर्न सक्छु, गएर भेटाउन पनि सक्छु। फेरि पनि अहिलेसम्म त्यो कहीँ कागज फाइल चाहिँ नि त्यहीँको त्यहीँ छ। त्यो किन? दृष्टि छैन, सोच छैन, कहीँ न कहीँ त गडबड छ। मैले यसपालि जाँदाखेरिमा पुरा नेपालको लागि भिजन डकुमेन्ट्स बनाएर लिएर गएको थिएँ। भिजन डकुमेन्ट्स नेपाल डेभलपमेन्टको लागि सायद नेपालको कोही विभागले गरेन, कोही मन्त्रालयले गरेन, कोही मन्त्रीले गरेन, त्यो काम मैले गरेर दिएर आएँ। तुमको चाहिए भिजन डकुमेन्ट्स तो मैले व्हाट्सएपमा सब दे दूंगा। करिबन करिबन 400-500 पृष्ठको लगभग 1 महिना मैले आफ्नो पुरा वैज्ञानिकहरूको टिमलाई लगाएर गएर मैले माननीय प्रधानमन्त्रीजीलाई देखाएँ। उहाँले भन्नुभयो कि आचार्य यो त बहुत महत्त्वपूर्ण कुरा छ, त्यसको लागि सब पुरा मन्त्रीमण्डललाई बसालेर मिटिङ भयो, सारे सेक्रेटरी, सारे मन्त्रीमण्डल। मैले 2 घन्टासम्म प्रेजेन्टेसन दिएको माननीय प्रधानमन्त्रीज्यूलाई, और प्रधानमन्त्रीज्यूले करिबन 20 मिनटसँग त्यसपछि त्यसको प्रशंसा गर्नुभयो। यो वास्तवमा जरुरी छ, नेपालको लागि आवश्यक छ, नेपालको विकासको लागि जरुरी छ। त्यो काम त हामीले गर्ने थियो जो आचार्यजीले गरेर पठाउनु भयो। त्यसपछि पनि त्यो अहिलेसम्म केही भएन। फेरि कुरा आयो कि नेपालमा फन्ड कहाँबाट आउँछ त्यो डेभलपमेन्टको लागि। मैले एडिबीसँग सम्पर्क गरेँ, हाम्रो पनि त्यहाँ 2-4 जना आफ्नो सम्पर्कमा थियो। उनीहरूले कहा कि यदि गभर्मेन्ट प्रोजेक्ट अप्रुभल गरिदियो भने फन्ड हामीले दिन्छौँ, फन्ड पनि पाउनको लागि तयार छ। तर नेपालकालाई मैले कसैलाई नेगेटिभली केही भन्न चाहन्न, त्यही भएर तुम लोग तैयार हो जाओ, यही तो कह रहा हूँ कि इतनी भी बुद्धि नहीं है कि फंड मिल रहा है, काम के लागि पूरा डॉक्यूमेंट्स तैयार है, फिर भी अप्रुभल दे करके काम कर लें, वो भी अभी नेपाल की स्थिति इतनी भी नहीं है, ये सत्यता है। इसलिए बाबू जितना मैं आप लोगों को बता रहा हूँ तुम उतना ही सीख लो, उतना ही समझो, पर इतनी ही कहानी नहीं है, कहानी बहुत गहरी तक मुझे पता है। तुम नेपाल में रहते हो पर तुम जो सोच नहीं सकते वो मैं सोचता हूँ, बस फर्क इतना ही। ठीक है, चलो बताओ।